तर्सियो?
तर्सिँदैन, पछाडिबाट आएर हिउँ गरेपछि।
किन तर्सेको त? म हो भनेर बुझ्नु पर्दैन।
तर्साएपछि तर्सिँदैन मान्छे। पछाडिबाट म तिमी हो भनेर बुझ्छ नि मैले, मेरो पछाडि आँखा छ, चिन्छ।
अनि मेरो स्वरले चिन्दैन तिमीले? म चाहिँ भने उसलाई कति माया गरेर यहाँ देखेर झन् भेट्न आएको।
अनि आफ्नो बुढोलाई भेट्न जान्छु र मलाई केलाई भेट्न आएको?
बुढो त घरमा छँदैछ नि। अनि
घरमा बुढो हुँदा त अरू चाहिँ को चाहियो?
तिमी चाहियो तिमीलाई भेट्न आएको।
खालि हावा हावा कुरा गरेछ, बुढो भए ठाउँ थपक्क नगएर
अनि होइन तिमीलाई चाहिँ के हुन्छ? मैले भेट्दाखेरि तिमीलाई के हुन्छ? के मैले भेट्न आउनुहुन्न तिमीलाई?
केलाई भेट्नु त अनि? बुढो भए मान्छे बुढोसँग गएर बस्नु, आफ्नो बुढोलाई सबैलाई भेट्दै हिँड्छन्।
कस्तो कुरै नबुझेको हौ। म चाहिँ भने उसको माया लागेर भेट्न आइरहेछ, ऊ चाहिँ भने
अनि माया लाग्यो त के गर्नु त मैले?
माया गरेको माया नपचेको।
पच्ने ठाउँमा माया गरे पो पच्छ त, नपच्ने ठाउँमा गरेपछि पच्छ त कहिले?
अहिले हान्छु। अनि
मैले हात चिन्ह मारिदिएँ त अहिले।
कस्तो हौ, जति माया गर्छु भन्दा नि नमान्ने, कस्तो चाहिँ मनको मान्छे हौ तिमी।
अनि आफ्नो बुढोलाई पो माया गर्ने त, अनि अर्कालाई माया गर्ने हो त? म तिम्रो बुढो हो त मलाई माया गर्नुलाई?
बुढो नभए नि तिमी मेरो बोयफ्रेन्ड हो नि त। तिमीलाई म पहिल्यैदेखिबाट मन पराउँछु नि त।
कस्तो बोयफ्रेन्ड? पहिल्यैदेखि मन परेन भए त मसँग पो बिहे गर्थ्यौ त, अनि अर्कोसँग बिहे गर्थ्यौ त?
तिमीले हुन्छ भनेन नि त त्यतिखेर।
मलाई बिहे गर्नु मनै छैन अहिले।
मैले माया गर्छु, मैले माया गर्छु भने तिम्रो पछि लाग्ने बेलामा तिमीले वास्ता गर्यौ मलाई?
अनि मलाई अहिले बिहे नै गर्नु छैन, अनि मायै गर्नु छैन। अनि
मलाई वास्ता नगर्ने ऊ बेलामा मैले त्यत्रो गर्दाखेरि चाहिँ उसको पछि लाग्दाखेरि चाहिँ ऊ पर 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 तर्केर हिँड्ने। अनि अहिले चाहिँ
अहिले न उहिले मलाई न कसैको माया लाग्छ न माया गर्नु छ, सब आफ्नो आफ्नो बाटो लाग्यो हुन्छ है।
बाटो लागेकै त हो नि। बाटो लागेर के गर्नु? बाटो मात्रै लागेर भयो, मनले नमानेपछि के गर्नु त
मनाउनु पर्यो नमान्ने मनलाई। मान्छेले कस्तो कस्तो नमान्ने चिजलाई त मनाउँछ, उसले अब आफ्नो एउटा मनलाई मनाउनु सक्दैन।
भनेर हुन्छ। पहिलो माया भनेको पहिलो माया हुन्छ नि त, थाहा छैन?
कस्तो पहिलो माया भने?
म तिमीलाई मन पराउँछु भनेको
छ्या, एउटै कुरा कति गरे होला है, मन पराउँछ मन पराउँछ। छ्या,
त्यही एउटै कुरा त भन्न आएको त तिमीलाई।
मैले भने त मलाई यस्तो माया सायाको केही थाहा छैन, यो मलाई माया सायाको चक्करमा पर्नु छैन,
यस्तालाई के भन्नु, जति माया गर्छु भन्दा नि माया गर्छु भनेर उसको नजिक हुन, जति नजिक हुन खोज्यो त्यति नै पर पर हुन्छ हौ।
केही भन्नु पर्दैन। तिमी कस्तो मान्छे हो के, आफ्नो बुढालाई पो माया गर्ने त, अनि परपुरुषलाई गएर माया गर्ने हो त?
तिमी हुन्छ मात्रै भन न, म मेरो घरको बुढालाई छोडेर म तिमीसँग आउनु तयार छु।
त्यस्तो मलाई परेको छैन, आफ्नै बुढालाई माया गर। अहिले अरूले देख्यो भने नि के भन्छ र, फल्नाको बुढी त फल्नासँग पो आएर बसेर छ, उल्टै मेरै नाक काट्छ बेकार।
जोसुकैले जेसुकै भन्नुहोस्, म तिमीलाई मन पराउँछु त पराउँछु।
कस्तो मन पराउँछु मन पराउँछु, के मन पराउँछु भने होला। अन्त वाक्क लाग्छ यही एउटा शब्द सुन्दा सुन्दा मन पराउँछु। यो लामखुट्टे जस्तो यो मान्छे पनि त्यस्तै क्या,
धेरै बकबक नगर, मलाई रिस उठिसक्यो।
एउटा लामखुट्टेले टोकेर
उसलाई माया गर्छु भन्नाले माया पनि नपच्ने।
तिमीलाई थाहा रहेछ त मलाई माया पच्दैन भन्नु, अनि किन मेरै पछि किचिर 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 गरेर लागिरहनु क्या?
हेत्तेरी, अब त मान न हौ,
के मान्नु भने के मैले? यो लामखुट्टे त तिमी त साँच्चै उस्तै हो भने, एउटा टोकेर वाक्क पार्ने, एउटा क्याउ क्याउ गरेर वाक्क पार्ने।
जाऊ उसो भए। रिस उठ्ने।
म जान्छु नि अहिले, अनि अर्का भाटामा आएर बसेर आफै टाँसिन आइपुग्छ।
म तिमीलाई माया नगर्ने भए म तिमीलाई देख्ने बित्तिकै यसरी म तिमीलाई भेट्नलाई आउँथेँ?
के त काम थिएन होला, टाइम पास गर्न आयो भने।
तिमी चाहिँ काम नभएर यहाँ बसेको होला नि।
मेरो त काम छैन नि, के गर्नु त नि?
रिस उठ्ने।
त्यस्तो रिस उठ्ने सिस उठ्ने रिस सिस आफ्नै बुढोलाई देखाउने है मलाई होइन।
साँच्ची हो कि म तिमीलाई धेरै माया गर्छु, त्यही भएर त म तिमीलाई यहाँसम्म भेट्न आएको।
छ्या, यो मान्छेलाई एक दुईचोटि भन्दा कस्तो नलाग्यो, जहिले पनि माया माया माया, एकछिन पनि शान्तिले बस्नु दिएन, कस्तो माया माया गरेर बसिरहेको।
जा जा, गयो हुन्छ माया नपचेकोहरूलाई।